अभ्यास 9.1 पेज नम्बर 117, प्रश्न नम्बर 6 मा छौँ हामी। प्रश्न नम्बर 6 मा हामीलाई के भन्यो भने एउटा त्रिभुजाकार फुलबारीका तीनवटा किनारामध्ये पहिलो किनाराको लम्बाइ 12 फिट, बाँकी दुईवटा बराबर नापका किनाराहरूको लम्बाइ 7 फिट छ। उक्त त्रिभुजाकार फुलबारीलाई प्रति फिट 60 पैसा पर्ने प्लास्टिक डोरीले 20 पटक घेरा लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको छ। अब हामीलाई दिएको कुराहरू हामी लेख्छौँ। दिएकोमा त्रिभुजाकार फुलबारीको पहिलो किनाराको लम्बाइ, त्रिभुजाकार फुलबारीको पहिलो किनाराको लम्बाइ, यो पहिलो किनाराको लम्बाइलाई पहिलो भएकोले ए मानौँ, सानो ए 12 फिट दिएको छ। अब दुई किनाराहरू बराबर छन् भनेको छ। बराबर भएकोले दोस्रो किनाराको लम्बाइ, दोस्रो किनारालाई हामी बी मान्छौँ, यो बी पनि 7 फिट छ र तेस्रो किनाराको लम्बाइ, तेस्रो किनारालाई हामी सी मानौँ, त्यो दुईटै किनारा बराबर भएकोले तेस्रो किनाराको लम्बाइ पनि 7 फिट छ। अब यसमा त्रिभुजमा हेर्नु होला, त्रिभुजाकार भनेकोले मानौँ यो भाग चाहिँ ए हो, यो भाग बी हो र यो भाग सी हो। दुईवटा बी र सी बराबर भएकोले यो बी र यो सी बराबर छ भने यो पनि 7 फिट छ र यो पनि 7 फिट नै छ र जम्मा यो चाहिँ 12 फिट, पहिलो किनारा 12 फिट छ। त्यसकारण हामी यसमा यो त्रिभुजाकार फुलबारीको परिमिति निकाल्नको लागि तीनवटा भुजालाई जोड्नुपर्छ। यहाँनिर अब त्रिभुजाकार फुलबारीको परिमितिलाई हामी पीले जनाउँछौँ, बराबर तीनवटै भुजालाई जोड्ने अर्थात् A plus B plus C हुने भयो। ए भनेको 12 फिट छ, 12 फिट लेखौँ, प्लस बी भनेको 7 फिट छ, 7 फिट लेखौँ र सी भनेको पनि 7 फिट नै छ, किनकि दुई किनाराहरू बराबर छन् भनेको छ। त्रिभुजाकार फुलबारीको परिमिति कति हो त भन्दा त्रिभुजाकार फुलबारीको परिमिति पी बराबर, अब यो जोड्नु पर्यो 12 फिट 7 फिट र 7 फिट जोड्नु पर्यो। 12 फिट 7 फिट र 7 फिट जोड्दा 12 7 19, 19मा 7 जोड्दा 26 फिट भयो। हामीले त्रिभुजाकार फुलबारीको परिमिति निकाल्यौँ, त्यो भनेको 26 फिट हो। अब यहाँनिर के भनेको छ भने त्रिभुजाकार फुलबारीलाई प्रति फिट 60 पैसा पर्ने प्लास्टिक डोरीले भनेको छ। एक फिटलाई कति लाग्छ? एक फिटलाई 60 पैसा लाग्छ अरे। एकचोटि घेरा लगाउन कति लाग्ने भयो भन्ने कुरा हामीले अहिले निकाल्छौँ, ठिक छ। एक फिटलाई प्रति फिट 60 पैसा भनेको छ, प्रति फिट 60 पैसा। अब ध्यान दिनु होला, प्रति फिट 60 पैसा भनेको के हो त भन्दा प्रति फिट 60 पैसा लाग्छ भने, प्रति फिट 60 पैसा लाग्छ भने हाम्रो त कति फिट छ यहाँ? 26 फिट छ। कति फिट? 26 फिट। त्यसकारण 26 फिटको कति लाग्छ भनेर निकालौँ। 26 फिटमा लाग्ने खर्च के गरौँ भने यो 26लाई 60ले गुणन गरौँ। 26 इन्टु 60 पैसा लाग्ने भयो, यो खर्च हुने भयो। अब एउटा जिरो छ भने जिरो लेखौँ। 6 छका 36 को 6 हातमा लाग्यो 3, 6 दुना 12, 12मा 3 जोड्दा 15। अब हेर्नुहोस् त, 26 फिट भनेको के हो भन्दा यो परिमिति हो, जुन एक पटक घेरा लगाउने खर्च हो। एक पटक घेरा लगाउने खर्च आयो। त्रिभुजाकार फुलबारीलाई एक पटक घेरा लगाउने खर्च भनेको 1560 पैसा हो। 1560 पैसा केले घेरा लगाउने भन्दा प्लास्टिकको डोरीले घेरा लगाउने भनेको छ। अब यो भनेको के हो? 26 फिट लाग्ने खर्च भनेको एक पटक घेरा लगाउँदा लाग्ने खर्च हो। त्रिभुजाकार फुलबारीलाई एक पटक घेरा लगाउँदा लाग्ने खर्च भनेको कति हो भन्दा यही 26 फिट भनेको यहाँदेखि यहाँसम्म पुरै घेरा लगाउँदा 26 फिट लाग्छ। त्यो भनेको एक पटक घेरा लगाउँदा लाग्ने खर्च हो। त्यो हामीले निकालेका छौँ 1560 पैसा। अब यसलाई के भनेको छ भने 20 पटक के गर्ने? घेरा लगाउने भनेको छ। कति पटक घेरा लगाउने? 20 पटक। 20 पटक घेरा लगाउँदा कति खर्च हुन्छ भनेर निकाल्नु पर्ने छ। यो एक पटक घेरा लगाउँदा लाग्ने खर्च हो भने हामीले 20 पटक घेरा लगाउँदा लाग्ने खर्च निकाल्नु पर्ने छ। एक पटक लाग्ने घेरा लगाउँदा लाग्ने खर्च हामीले निकाल्यौँ। हामीलाई प्रश्नले 20 पटक घेरा लगाउँदा कति खर्च लाग्छ भनेको छ। त्यसकारण हामी अतः त्रिभुजाकार फुलबारीलाई 20 पटक प्लास्टिकको डोरीले घेरा लगाउँदा लाग्ने खर्च बराबर हाम्रो एक पटक घेरा लगाउँदा 1560 आएको छ, 1560 पैसा। अब यसलाई 20 पटक घेरा लगाउने हो भने 20ले गुणा गर्न पर्यो, इन्टु 20। अब यसलाई गुणा गरौँ, हामीसँग दुईटा शून्य छ भने दुईटा शून्य लेखौँ। अब दुईले छलाई गुणन गरौँ, दुई छक 12, हातमा लाए 1, दुई पञ्चे 10, 10मा 1 जोड्दा 11, हातमा लाए 1, दुई एकाने दुई एक 3, हामीसँग आयो 31,200 पैसा। अब यसलाई हामी रुपियाँमा लैजान्छौँ। रुपियाँमा लैजानको लागि यसलाई 100ले भाग गर्नुपर्छ, यो रुपियाँमा जान्छ। 31,200लाई 100ले भाग गर्यो भने यो रुपियाँमा गयो। अब रु कति भयो भन्दा यो दुईटा जिरो र यो दुईटा जिरो कट्यो, दुईटा जिरो र दुईटा जिरो कटेपछि हामीसँग 312 रुपियाँ आयो। 20 पटक घेरा लगाउनको लागि लाग्ने खर्च भनेको कति रहेछ? रु 312 रुपियाँ। ल अब प्रश्न नम्बर 7 मा हेरौँ। प्रश्न नम्बर 7 को कमा हामीलाई चित्र दिएको छ र नदिएको भुजाको लम्बाइ निकाल्ने हो। नदिएको भुजाको लम्बाइ निकाल्ने के के कुरा दिएको छ त्यसमा हेरौँ। चित्रमा पहिला यहाँनिर चित्र दियो, ए बी सी दिएको छ। अब ध्यान दिनु होला मलाई, यहाँनिर के गर्नुपर्छ भने यो ए को ठिक अपोजिट वा उल्टो दिशामा रहेको जुन भुजा छ त्यसलाई सानो ए लेखिन्छ। सानो ए को मान हामीलाई दिएको छ 8 सेन्टिमिटर। ध्यान दिनुहोस् यहाँनिर। अब सी को जस्ट अपोजिट यो हो, त्यसकारण यसकोलाई सानो सी लेखिन्छ। यसको मान हामीलाई दिएको छ 6 सेन्टिमिटर। त्यसै गरी यो बी को जस्ट अपोजिटको भुजालाई हामी बी मान्छौँ। यो बी हामीलाई दिएको छैन, यसैको मान हामीले निकाल्नु पर्नेछ। र हामीलाई यसको परिमिति दिएको छ। परिमिति पी बराबर 19 सेन्टिमिटर दिएको छ। ध्यान दिनुहोला, 19 सेन्टिमिटर। अब दिएको कुराहरू के के हो भनेर हामी यो त्रिभुजबाट, यो चित्रबाट हामी लेख्छौँ, ठिक छ। र ध्यान दिनुहोला, यहाँ दिएको हामीलाई के के छ भन्दा ध्यान दिनुहोस् त, ए बराबर 8 सेन्टिमिटर अर्थात् बिसी चाहिँ ए हो, भुजा बिसी लाई हामी ए लेखेका छौँ। ए भनेको 8 सेन्टिमिटर दियो। त्यसै गरी भुजा एबी दियो, भुजा एबी, एबीलाई हामी सी भनेका छौँ, सी भनेको 6 सेन्टिमिटर हो। अब अर्को छ भुजा सिए वा एसी, सिएलाई हामी बी मानेका छौँ, यो हामीले यसको मान निकाल्नु पर्नेछ। त्यसै गरी हामीलाई परिमिति दिएको छ। परिमिति पी बराबर 19 सेन्टिमिटर दिएको छ। अब हाम्रो सूत्रबाट हामी लेख्छौँ। यसमा सूत्र के छ भन्दा परिमिति निकाल्नको लागि तीनवटै भुजाहरूलाई जोड्नुपर्छ। अब यहाँ लेख्छौँ त्रिभुजको परिमिति, त्रिभुजको परिमितिलाई हामी पीले जनाउँछौँ। पी भनेको तीनवटै भुजाहरूलाई जोड्ने, अर्थात् हामीले ए बी सी मानेका छौँ भने A plus B plus C लेख्ने। अब जसको जसको मान थाहा छ त्यसको त्यसको मान राख्नु पर्यो। त्रिभुजको परिमितिको मान थाहा छ, त्यसकारण हामी 19 सेन्टिमिटर लेख्छौँ। 19 सेन्टिमिटर बराबर, अब ए को मान थाहा छ कि नै भनेर हेर्छौँ। ए को मान 8 सेन्टिमिटर हो, प्लस बी को मान थाहा छ कि नै भनेर हेर्छौँ। बी को मान थाहा छैन, त्यसकारण बी नै लेख्छौँ। सी को मान हामीलाई थाहा छ, सी को मान 6 सेन्टिमिटर हो। त्यसै गरी अब जोड्ने हो, 19 सेन्टिमिटरको 19 सेन्टिमिटर लेख्छौँ। 8 सेन्टिमिटरमा 6 सेन्टिमिटर जोड्यो भने 14 सेन्टिमिटर हुन्छ, प्लस यो बीलाई जोड्न सकिन्न, त्यसकारण बी नै लेख्छौँ। अब यहाँ 19 सेन्टिमिटर छ, यहाँ 14 सेन्टिमिटर छ, त्यसकारण 19 सेन्टिमिटर धेरै भएकोले 14 सेन्टिमिटरलाई 19 सेन्टिमिटरतिर ल्याउँछौँ। अर लेखौँ, 19 सेन्टिमिटरको 19 सेन्टिमिटर माइनस 14 सेन्टिमिटरलाई यता ल्याउँ, माइनस 14 सेन्टिमिटर बराबर यहाँ बी मात्रै बच्यो, बी। अब 19 सेन्टिमिटरबाट 14 सेन्टिमिटर घटाउँदा 5 सेन्टिमिटर हुन्छ बी। बी को मान अर्थात् हामीले भुजा एसी को मान कति निकाल्यौँ त? अतः भुजा एसी, एसीलाई हामीले बी मानेका थियौँ, बी बराबर कति रहेछ त भन्दा 5 सेन्टिमिटर रहेछ। यो एन्सर हो। प्रश्न नम्बर खमा हामीलाई चित्र दिएको छ, त्यो चित्रमा ध्यान दिनुहोला। चित्रको सबैभन्दा माथिको शीर्ष बिन्दु पी, पी दियो भने यसको जस्ट अपोजिटलाई हामी सानो पी लेख्छौँ। सानो पी हामीलाई मान दिएको छ 6 सेन्टिमिटर।
त्यसपछि यो क्यू शीर्षबिन्दु दियो, यसलाई क्यू दियो भने यसलाई हामी सानो क्यू मान्छौँ। सानो क्यू हामीलाई 7 सेन्टिमिटर दिएको छ। त्यसै गरी यहाँ आर छ, आर छ भने यसलाई हामी सानो आर मान्छौँ। आर हामीलाई दिएको छैन, यो निकाल्नु पर्नेछ। यसको हामीलाई परिमिति दिएको छ। परिमिति पी बराबर 23 सेन्टिमिटर दिएको छ। अब हामीलाई के के दियो भनेर हामी यसमा निकाल्छौँ। दिएको ध्यान दिनुहोला, भुजा पिक्यू लाई हामीले आर मानेका छौँ, आर हामीलाई थाहा छैन। त्यसै गरी भुजा क्युआर भनेको हामीले पी मानेका छौँ, पी भनेको 6 सेन्टिमिटर हो। त्यसै गरी आर को भुजा छ आरपी वा पिआर, भुजा आरपी भन्दा नि हुन्छ, पिआर भन्दा नि हुन्छ। यो हामीले क्यू मानेका छौँ, क्यू भनेको 7 सेन्टिमिटर। त्यसै गरी हामीलाई परिमिति दिएको छ। परिमितिलाई हामी पीले जनाउँछौँ। पी भनेको 23 सेन्टिमिटर दिएको छ। अब हामी सूत्र लगाउँछौँ। परिमिति निकाल्नको लागि त्रिभुजको तीनवटै भुजाहरू जोड्नुपर्छ, त्यसकारण यहाँ लेख्छौँ त्रिभुजको परिमिति, परिमितिलाई पीले जनाउने, पी बराबर तीनवटै भुजालाई जोड्ने, तीनवटै भुजालाई हामीले मान लेखेका छौँ PQR, P plus Q plus R गर्ने। अब जसको जसको मान थाहा छ त्यसको त्यसको मान राख्ने। त्रिभुजको परिमितिको मान हामीलाई 23 सेन्टिमिटर दिएको छ, बराबर आयो। अब पी भनेको 6 सेन्टिमिटर छ, त्यसै गरी क्यू भनेको 7 सेन्टिमिटर छ, त्यसै गरी आर को मान थाहा छैन, त्यसकारण आर नै लेख्ने। अब आर गर्ने, 23 सेन्टिमिटरको 23 सेन्टिमिटर बराबर 6 सेन्टिमिटरमा 7 सेन्टिमिटर जोड्यो भने 13 सेन्टिमिटर हुन्छ, प्लस आर को आर नै लेखौँ। अब हामी यसमा हेर्छौँ, यो 13 सेन्टिमिटर भन्दा 23 सेन्टिमिटर धेरै छ, त्यसकारण 13 सेन्टिमिटरलाई 23 सेन्टिमिटरतिर ल्याउँछौँ। 23 सेन्टिमिटर यो प्लस छ, त्यसकारण यता आउँदा माइनस 13 सेन्टिमिटर भयो। अब बराबरको बराबर लेखौँ, यहाँ हामीसँग आर बच्यो, आर लेखौँ। अब 23 सेन्टिमिटरबाट 13 सेन्टिमिटर घटाउँदा 10 सेन्टिमिटर हुन्छ, बराबर आर। आर को मान हामीसँग 10 सेन्टिमिटर आयो। आर भनेको भुजा पिक्यू हो, अतः भुजा पिक्यू लाई हामीले आर मानेका थियौँ, बराबर 10 सेन्टिमिटर भयो। यो हाम्रो एन्सर हो। अब ग नम्बरमा आउनुहोस्। 7 को गमा हामीलाई यस्तो चित्र दिएको छ। यहाँनिर यम लेखेको छ। यमको जस्ट अपोजिटलाई हामी सानो यम मान्छौँ। सानो यम भनेको 13 सेन्टिमिटर दिएको छ। त्यसै गरी यहाँनिर यन लेखेको छ। यनको जस्ट अपोजिटलाई हामी सानो यन मान्छौँ। सानो यन भनेको 4 सेन्टिमिटर दिएको छ। त्यसै गरी यो ओ छ। ओ भनेको जस्ट अपोजिटको भुजालाई हामी ओ मान्छौँ। यो ओ हामीलाई निकाल्नु पर्नेछ। यसमा हामीलाई परिमिति दिएको छ। परिमिति कति छ भन्दा पी बराबर 28 सेन्टिमिटर दिएको छ। अब दिएको कुराहरू हामी लेख्छौँ। दिएको भुजा एमएन, भुजा एमएनलाई हामी ओ मानेका छौँ, यो ओ निकाल्नु पर्ने छ। त्यसै गरी भुजा एनओ, भुजा एनओ, एनओ भनेको हामीले यम मानेका छौँ, यम भनेको 13 सेन्टिमिटर हो। त्यसै गरी अर्को भुजा छ ओएन, अर्को भुजा ओएन छ, ओएनलाई हामी सानो एन मानेका छौँ, यो भनेको 4 सेन्टिमिटर हो। त्यसै गरी हामीलाई परिमिति दिएको छ। परिमितिलाई हामी पीले जनाउँछौँ। पी बराबर 28 सेन्टिमिटर दिएको छ। अब हामी त्रिभुजको परिमितिको सूत्र लगाउँछौँ। त्रिभुजको परिमिति निकाल्नको लागि त्रिभुजको तीनवटै भुजाहरूलाई जोड्नु पर्छ। हामीले मानेको OMN हो, हामी यसलाई जोड्छौँ O plus M plus N। अब जसको जसको मान छ त्यसको त्यसको हामी मान राख्छौँ। त्रिभुजको परिमितिको मान हामीलाई थाहा छ, त्यसकारण 28 सेन्टिमिटर लेख्यौँ। अब ओ भनेको हामीलाई थाहा छैन, ओ नै लेख्यौँ। यम भनेको 13 सेन्टिमिटर हो, 13 सेन्टिमिटर लेखौँ। त्यसै गरी यन भनेको 4 सेन्टिमिटर हो, 4 सेन्टिमिटर लेखौँ। अब यो 28 सेन्टिमिटरको 28 सेन्टिमिटर नै लेखौँ बराबर ओ यसमा जोडिन्न, त्यसकारण ओ नै लेखौँ। 13मा 4 जोड्यो भने 17 सेन्टिमिटर हुन्छ। 28 सेन्टिमिटर माइनस यो 17 सेन्टिमिटर यता आयो भने माइनस 17 सेन्टिमिटर भयो। हामीसँग यहाँ ओ बच्यो। अब 28 सेन्टिमिटरबाट 17 सेन्टिमिटर घटाउँदा 11 सेन्टिमिटर हुन्छ। ओ को मान 11 आयो। अतः भुजा एमएनलाई हामीले ओ मानेका थियौँ। भुजा एमएन भनेको ओ हो। ओ भनेको हामीसँग 11 सेन्टिमिटर छ। यो हाम्रो एन्सर हो। अभ्यास 9.2 पेज नम्बर 122 प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा हामीलाई के भनेको छ भने दिएको चित्र अर्थात् षड्मुखा वा घनको पुरा सतहको क्षेत्रफल वा किनाराको लम्बाइ निकाल्न भनेको छ। बुझ्नुभयो नि? प्रश्न नम्बर 1 मा भनेको षड्मुखा वा घनको पुरा सतहको क्षेत्रफल वा किनाराको लम्बाइ निकाल्ने भनेको छ। यदि पुरा सतहको क्षेत्रफल किनाराको लम्बाइ दिएको छैन भने किनाराको लम्बाइ निकाल्ने, यदि किनाराका तिनटै किनाराको लम्बाइहरू दिएको छ भने के निकाल्ने भन्दा पुरा सतहको क्षेत्रफल। ठिक छ? यसको लागि हामीले थाहा पाउनु पर्ने कुरा के हो त्यहाँतिर ध्यान दिउँ। षड्मुखा भनेको के हो भनेर पहिला थाहा पाऊँ। यो षड्मुखा भनेको के हो थाहा पाउनु पर्यो। ठिक छ? यसको षड्मुखाको चित्र हेर्नुस् है। षड्मुखामा के हुन्छ भने लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन। लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन, त्यसलाई हामी षड्मुखा भन्छौँ। लम्बाइ, चौडाइ र उचाइ बराबर नभएकोलाई हामी के भन्छौँ? षड्मुखा भन्छौँ। जस्तै यो जियोमेट्री बक्स छ, ध्यान दिनुहोला। यसको यो पार्ट्स लम्बाइ भयो, यो पार्ट्स चौडाइ भयो, यो भाग भनेको के भयो? उचाइ भयो। यो भाग लम्बाइ, यो भाग चौडाइ, यो भाग उचाइ। यदि यो बराबर छैन लम्बाइ र चौडाइ बराबर छैन, उचाइ पनि बराबर छैन। त्यसकारण यो ठोस वस्तु भनेको षड्मुखाकार ठोस वस्तु हो, षड्मुखाकार ठोस वस्तु हो। त्यसै गरी अब इट्टालाई ध्यान दिनु होला। ल हेर्नुहोस् है, यो इट्टा हो, इट्टामा ध्यान दिनुहोस्। यो यहाँदेखि यहाँसम्मको भाग भनेको लम्बाइ, यहाँदेखि यहाँसम्मको भाग भनेको चौडाइ र यो भाग भनेको उचाइ हो। बुझ्नुभयो? यो यहाँदेखि यहाँसम्म लम्बाइ, यहाँदेखि यहाँसम्म चौडाइ, यहाँदेखि यहाँसम्म उचाइ, कुनै पनि भागहरू एक आपसमा बराबर छन्? छैनन्। यदि लम्बाइ, चौडाइ र उचाइ बराबर छैन भने त्यस्तो ठोस वस्तुलाई हामी षड्मुखाकार ठोस वस्तु भन्छौँ। तर घनमा के हुन्छ? घनमा यो लम्बाइ, यो चौडाइ र उचाइ सबै के हुन्छ? बराबर हुन्छ। घनमा लम्बाइ, चौडाइ र उचाइ यो तिनटै भागहरू लम्बाइ, चौडाइ र उचाइ बराबर छ भने त्यो के हो? घन हो। त्यो के हो? घन। यदि लम्बाइ, चौडाइ र उचाइ बराबर छैन भने त्यो षड्मुखा हो। त्यो के हो? षड्मुखा हो। कुरा बुझ्नुभयो? अब यसमा यो षड्मुखामा लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने की पोइन्टमा षड्मुखामा कार आकृतिमा वा वस्तु, आकृति वा वस्तु, षड्मुखाकार आकृति वा वस्तुमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन। यो हामीले थाहा पाउनु पर्यो, कस्तोलाई षड्मुखाकार भन्छन्, कस्तोलाई घन भन्छन्। ठिक छ। अब अर्को पोइन्ट के छ भने अर्को पोइन्टमा घनमा, घन वस्तुमा के हुन्छ भने लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ, बराबर हुन्छ। यो कुरा हामीले थाहा पाउनु पर्यो। यो सूत्रवाला कापीमा लेख्नु होला। षड्मुखाकार आकृतिमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन, तर घन वस्तुमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। ठिक छ, यो हामीले थाहा पाउने। त्यसै गरी षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामी लम्बाइ चौडाइलाई लम्बाइ र चौडाइ गुणन गर्ने, त्यसपछि गएर चौडाइ र उचाइ गुणन गर्ने र त्यसपछि गएर लम्बाइ र उचाइ गुणन गर्ने र तिनीहरूलाई जोडेर दुईले गुणा गर्यौँ भने के आउँछ? षड्मुखाकार वस्तुको के आउँछ? पुरा सतहको क्षेत्रफल आउँछ। अब प्रश्न नम्बर क मा हामीलाई दिएका कुराहरू के के हुन् भनेर लेख्छौँ। यो हामीलाई 5 सेन्टिमिटर दियो, यो हामीलाई 2 सेन्टिमिटर दिएको छ, यो हामीलाई 4 सेन्टिमिटर दिएको छ। प्रश्नमा यस्तो हामीलाई चित्र दियो। अब ध्यान दिनुहोस्, दिएको कुरा के के हो भनेर हामी लेख्छौँ। दिएको लम्बाइ दिएको छ, लम्बाइलाई हामी यल लेख्छौँ, यल बराबर 5 सेन्टिमिटर। त्यसै गरी हामीलाई चौडाइ दिएको छ, चौडाइ हामीलाई बी बराबर 2 सेन्टिमिटर र उचाइ हामीलाई दिएको छ, उचाइलाई हामी यचले जनाउँछौँ, यच बराबर 4 सेन्टिमिटर दिएको छ। अब हामीले यसको पुरा सतहको क्षेत्रफल निकाल्ने हो। सूत्रबाट षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ 2 L into B Plus L into H plus B into H भन्ने सूत्र हुन्छ। षड्मुखाको पुरा सतहको क्षेत्रफल भनेको लम्बाइ र चौडाइ गुणन गर्ने, लम्बाइ र उचाइ गुणन गर्ने र चौडाइ र उचाइ गुणन गरेर तिनीहरूलाई जोड्ने र दुईले गुणा गर्ने। हामीले पुरा सतहको षड्मुखाको पुरा सतहको क्षेत्रफल बराबर यो दुईको दुई लेख्ने। अब यल भनेको 5 सेन्टिमिटर इन्टु बी भनेको 2 सेन्टिमिटर प्लस अब फेरि यल भनेको 5 सेन्टिमिटर इन्टु अब यच भनेको 4 सेन्टिमिटर प्लस त्यस्तै गरी बी भनेको 2 सेन्टिमिटर इन्टु यच भनेको 4 सेन्टिमिटर। अब हामी यहाँ यो दुईको दुई लेख्छौँ, पाँच दुना दस भयो, सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो, प्लस पाँचले चारलाई पाँच चौको बिस भयो, सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो। त्यसै गरी दुई चौको आठ भयो, सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो, दुईको दुई। अब यहाँनिर इन्टु गरौँ, 10 र 20 जोड्दा 30 भयो, 30मा 8 जोड्दा 38 सेन्टिमिटर स्क्वायर भयो बराबर। अब यो र यो गुणन गरौँ, आठ दुना सोह्रको छ हातमा लाग्यो एक, तिन दुना छ एक सात, 76 सिएम स्क्वायर वा वर्ग सेन्टिमिटर यसको एन्सर आयो।